यो टिकटक मजाले चलाउन थालेको एक वर्ष हुन लाग्यो। मैले युट्युब अझ त्यति मजाले अझै चलाइसकेको छैन। मैले खोलेको युट्युब चाहिँ कहिले रहेछ भन्दा 2010 है, आजभन्दा हाराहारी 16 वर्ष अगाडि। अनि मैले फिल गरेँ कि त्यो क्यारी अन कन्टिन्युटी भनेको कति म्याटर हुँदो रहेछ। मैले त्यो 2010मा त नेपालमा सायद अहिले चलेको युट्युबरहरू हेऱ्यो भने सायदै एकदम भेरी फ्युको मात्र त्यति बेला स्टार्ट थियो होला। अनि त्यो भएर it's not just about the start line होइन, कसले चाहिँ कन्टिन्यू गर्दो रहेछ, त्यसले कति म्याटर गर्दो रहेछ जस्तो लाग्छ। अनि फेरि अर्को वेले सोचेँ मैले, सँगसँगै त्यति बेला त सिए पनि त सुरु गरेको हो नि त, त्यतातिर चाहिँ मैले ध्यान दिएँ, त्यो एकम्प्लिस भयो भन्ने त्यो पार्ट सोच्दाखेरि चाहिँ रमाइलो पनि लाग्यो। फेरि जुन टाइम थियो त्यतातिर एकम्प्लिस गरेँ। सो त्यो 16 वर्ष ढिलो भयो भन्ठानिनँ कि अझ अब गजब तालले चाहिँ एक्सप्रेस गर्ने टाइम आइपुग्यो जस्तो पो लाग्यो अहिले होइन। सो it's never late, जे हुन्छ राम्रैको लागि हुन्छ जस्तो लाग्छ। एन्ड स्लो गफ विथ the गोठालो सिए, अब त it's only getting better and beautiful जस्तो लाग्छ। झन् यो 15-16 वर्षको त्यसपछिको अनुभव अनि सँगसँगै अबका भोगाइहरू होइन, यो टचहरूसँगै यो सोसल मिडियामा हाम्रो कनेक्टिभिटी मजाले जान्छ। मलाई त गजब राम्रो छ यो हाम्रो यात्रा, ब्युटिफुल मेमोरिज हुन्छ जस्तो लाग्छ। तपाईँलाई जेन्युनली भन्नु है, यो दगोठालो सिएको यात्रा कस्तो हुन्छ होला जस्तो लाग्छ? अबको एक दुई वर्षपछि यो मान्छेलाई त मैले पहिल्यै चिनेको हो नि भने जस्तो त्यो प्राइड गर्ने मोमेन्ट आउँछ कि आउँदैन होला, ल भन्नु है त। मलाई त भित्री मनबाट एकदम मिठो हुँदैछ, only getting beautiful and beautiful जस्तो लाग्छ है त्यो यात्रा। तपाईँले मलाई भन्नको लागि चाहिँ यसो भने जसरी नभन्नु, जेन्युनली के लाग्छ, कस्तो हुन्छ होला अबको एक दुई वर्षपछिको यात्रा? मलाई त मिठै हुन्छ जस्तो लाग्छ। हस्, thank you.